बेलबारीमा परापूर्वकालदेखि बेल पाउने भएकाले बेलबारी नाम रहन गएको पूर्वजहरूको भनाइरहेको छ। आज एक कार्यक्रम गरी बेलबारी नगरपालिकाको आयोजनामा बेलबारी नगरपालिका वडा नम्बर 9 मा अवस्थित श्री काली माविबाट बेल वृक्षरोपण अभियान 2079 सुरुवात गरेको छ। बेल वृक्ष बेलबारीको पहिचान बेल बगैचा हाम्रो शानको मूल नारा गरी अभियान सुरु गरेको हो। बेलबारी नगरपालिकाका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा बेल वृक्षरोपण कार्यक्रम गरी 20,000 वृक्षरोपण गरिनेछ। बेलबारी नगर प्रमुख दिलप्रसाद राई भन्नुहुन्छ, कुनै पनि विद्यालय, सरकारी कार्यालय, कुनै पनि सरकारी सङ्घ संस्थाहरू, मठ मन्दिरमा बेलको वृक्ष हुनुपर्छ। आफ्नै महत्त्व हुनाले धार्मिक हिसाबले बेलपत्ता प्रयोग गर्छौँ। कुनै पनि धार्मिक कार्यक्रमको लागि बेलपत्ता खोज्नका लागि 2-3 घण्टा लगाउँछौँ, तर अब हामीले हरेक घरमा एउटा बेल वृक्षरोपण गर्नुपर्नेमा जोड दिनुभयो।
सबै बेलबारीका सरकारी कार्यालयहरू, विद्यालयहरू र कुनै पनि सङ्घ संस्था, मन्दिर आदिमा बेलको वृक्ष हुनुपर्छ। यसको आफ्नै महत्त्व छ। त्यसमा बेलको वृक्ष भनेको धार्मिक हिसाबले बेलपत्ता प्रयोग गर्छौँ हामीले। त्यो धार्मिक कुनै किसिमको कार्यक्रमहरू गर्नु पर्यो भने बेल खोज्नका निम्ति 2-3 घन्टा लगाउँछौँ, हैन। तर हामीले हरेक घरले आफ्नो एउटा बेल वृक्ष हुर्काएर त्यसको महत्त्वलाई, धार्मिकको महत्त्व पछाडि त्यसको विशेष महत्त्व छ। कुनै पनि बिरुवालाई धार्मिक महत्त्व दिएको छ भने त्यसको निम्ति चाहिँ त्यहाँ औषधिजन्य गुण त्यो बेलमा पाइन्छ।
बेलबारी नगरपालिकाका शिक्षा तथा खेलकुद प्रमुख भूपेन्द्र कोइराला जोड्नुहुन्छ, हरेक परिवर्तनको सुरुवात शिक्षाबाटै हुन्छ। बेलबारी नगरपालिकामा बेल अहिले लोप उन्मुखमै छ, तर बेलबारी नगरपालिकाले 30,000 बिरुवाहरू नर्सरी गाउँ गाउँ ठाउँ ठाउँ पुर्याउने अभियानमा 5 वर्ष अगाडिदेखि नै अभियान थालेको छ।
हरेक परिवर्तनको सुरुवात शिक्षाबाट नै हुन्छ, तर अब बेलबारीमा बेल लोपोन्मुख अवस्थामै छन्। त्यसो हुँदाखेरि बेलबारी नगरपालिकाले पनि लगभग 30,000 बेलका बिरुवाहरू नर्सरी गरेर यसलाई बेललाई गाउँ गाउँ ठाउँ ठाउँ सबै ठाउँ पुर्याउने भन्ने अभियान 5 वर्ष अगाडिदेखि नै सुरुवात भएको हो र त्यो त्यति प्रभावकारी भएको छैन। अहिले हरेक विद्यालयमा दुईवटा गेटमा बेलका वृक्षहरू चाहिँ विद्यालयले हुर्काइरहेको कारणले गर्दा यसलाई विद्यालयको शिक्षासँग सम्बन्धित र विशेष गरेर विद्यार्थीसँग सम्बन्धित गर्न सकियो भने छोटो अवधिमा पर्याप्त बेल उत्पादन गर्न सकिन्छ भनेर हामीले एउटा स्ट्राटेजी बनाएका छौँ।
कालीमाविबाट बेल रोपन सुरुवात भएको यसको संरक्षण शिक्षक, विद्यार्थी, अभिभावकहरूले गर्ने र रोपन भएको ठाउँमा घेराबेरा गर्नुपर्छ भन्ने धारणा कालीमावि विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद चौधरी बताउनुहुन्छ।
स्टार्टिङ भएको छ हैन, यसको विज्ञ त हामी होइन, तर यसको उद्देश्य चाहिँ हाम्रो के छ, यो बिरुवा लगाइसकेपछि यसलाई संरक्षण गर्ने तरिका अथवा कहाँबाट हुन्छ, नगरले दिन्छ कि प्रदेशले दिन्छ, यसलाई हामी घेराबेरा हेर्नुहोस् तपाईँ त्यहाँ घेराबेराको समस्या छ हैन। यो बिरुवा रोपेपछि अति आवश्यक हुन्छ घेराबेराको लागि। यसको संरक्षण हामी विद्यालय व्यवस्थापन लगायत विद्यार्थीले पनि गर्नुपर्छ, सरले पनि गर्नुपर्छ, अघि पनि भने यो स्थानीय सरकारले पनि गरिदिनुपर्छ सबै, अनि छरछिमेकीले पनि हेरिदिनुपर्छ।
बेल वृक्षरोपण अभियान 2079 कार्यक्रममा बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राई, उपप्रमुख निधि थापा कोइराला, शिक्षा तथा खेलकुद प्रमुख भूपेन्द्र कोइराला, बेलबारी नगरपालिकाका 11वटै वडाका वडा अध्यक्षहरू, सामुदायिक तथा निजी विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरूको उपस्थिति रहेको थियो। बेल वृक्षरोपण गरिसकेपछि आ आफ्ना नाम सहितको ट्याग राखी रोपिएकोले यसको संरक्षण कसले गर्ने भन्ने प्रश्न नउठुन् र घेराबेरा गर्न आवश्यक देखिन्छ।